आज सबैजनाले एकपल्ट ठूलो भाँडो वा कचौरामा पानी भरेर त्यसमा एउटा लट्ठी डुबाउनुहोस्।
오늘 여러분들 가서 변기든지 대야든지 깊은 물속에 막대기를 한번 담궈 보십시오. 틀림없이 휘어질 겁니다.
पक्कै पनि त्यो लट्ठी बाङ्गो देखिनेछ।
똑바른 아주 곧은 그 나무를 한번 넣어보십시오.
एकदमै सिधा लट्ठीलाई डुबाई हेर्नुहोस्।
실제 그 나무는 곧은 나무임에도 불구하고 우리 시야에 들어올 때는 휘어지게 보입니다.
वास्तवमा त्यो लट्ठी सिधा नै भए तापनि हाम्रो नजरमा चाहिँ त्यो बाङ्गो देखिनेछ।
마태복음 7장 14절입니다.
मत्ती अध्याय 7 को पद 13 हेरौं। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्।
좁은 문으로 들어가라. 멸망으로 인도하는 문은 좁고 그 길이 넓어 그리로 들어가는 자가 많고 생명으로 인도하는 문은 좁고 길이 협착하여 찾는 이가 적으리라 하고 있습니다.
किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छन्।
그리스도가 보시는 입장에서는 막대가 물속에 들어가 있던 밖에 나와 있던 곧게 보이시지만 우리 눈으로 볼 때는 일단 공기라는 것, 물이라는 매체 두 가지를 통과하게 될 때는 우리 눈에는 틀림없이 굽어 보입니다.
ख्रीष्टको नजरबाट हेर्दा लट्ठी पानीभित्र होस् वा बाहिर त्यो सिधा देखिन्छ। यद्यपि हावा र पानी जस्ता दुई माध्यमबाट भएर हाम्रो नजरमा चाहिँ त्यो लट्ठी साँच्चै नै बाङ्गो देखिन्छ। साँघुरो ढोकाबाट भित्र पस।
좁은 문이 굴절되다가 보니까 좁게 보이지만 실상 더 화려하고 더 아름다운 문입니다.
त्यो बाङ्गो भएकोले साँघुरो देखिए तापनि वास्तवमा त्यो अझ भव्य र सुन्दर ढोका हो।
천국 문이 어찌 우중충하고 지저분하고 울퉁불퉁하고 협착하기만 하겠습니까?
स्वर्गको ढोका कसरी अध्यारो, फोहोर, अव्यवस्थित र साँघुरो हुन सक्छ?
우리의 잘못된 왜곡된 시야로 보다가 보니까 그렇게 보이는 겁니다.
हामीले गलत र विकृत दृष्टिकोणबाट हेर्ने भएकोले त्यो त्यस्तो देखिएको हो।
또 한 말씀을 더 찾아보도록 하겠습니다.
अझ एउटा वचन हेरौं।
누가복음 26절에 함께 보도록 합시다.
लूका अध्याय 22 को पद 26 हेरौं।
너희는 그렇지 말지니 너희 중에 큰 자는 젊은 자와 같고 두목은 섬기는 자와 같으니 앉아서 먹는 자가 크냐 섬기는 자가 크냐?
तर तिमीहरू चाहिँ यस्तो नहो। तिमीहरूमध्ये जो ठुलो छ त्यो सानो बनोस् र अगुवा हुनेले चाहिँ सेवा गरोस्। किनभने ठुलो को हो, भोजन खान बस्ने कि सेवा गर्ने?
앉아서 먹는 자가 아니냐?
के भोजन खान बस्ने होइन?
그러나 나는 섬기는 자로 너희 중에 있느니라.
तर म तिमीहरूका बीचमा एकजना सेवा गर्ने जस्तै छु।
너희는 나의 모든 시험 중에 항상 나와 함께 자들인즉 내 아버지 그 나라를 내게 맡기신 것 같이 내가 너희에게 맡겨 내 나라에 있어 내 상에서 먹고 마시며 또는 보좌에 앉아 이스라엘 지파를 다스리게 하려 함이라 했습니다.
तिमीहरू चाहिँ मेरो परीक्षामा मलाई साथ दिनेहरू हौ। जसरी मेरा पिताले मलाई एउटा राज्य दिनुभयो, म पनि तिमीहरूलाई दिन्छु, ताकि मेरो राज्यमा तिमीहरू मेरो टेबलमा खाने र पिउनेछौ र इजरायलका 12 कुलको न्याय गरेर सिंहासनहरूमा बस्नेछौ। यहाँ अभिलेख गरिएका बाइबलका सबै शिक्षाहरूलाई हेर्दा पनि हामीले सधैँ सेवा पाउनेहरू ठूला हुन्छन् भनेर सोच्ने गर्थ्यौं।
여기에 주신 이런 가르침을 바라보게 될 때도 우리는 항상 섬김을 받는 자가 큰 줄로 생각했는데 예수님 말씀에는 어땠습니까?
यद्यपि येशूज्यूले कस्तो वचन दिनुभयो? उहाँले उल्टै सेवा गर्नेहरू नै ठूला हुन्छन् भन्ने वचन दिनुभयो।
오히려 섬기는 자가 큰 것처럼 말씀을 하셨습니다.
उच्च हुन चाहने मानिसहरूको विषयमा येशूज्यूले के भन्नुभएको छ?
그렇게 말씀을 하시면서 누구든지 높고자 하면 어떻게 하라고 했죠?
उनीहरू नम्र हुनुपर्छ।
낮출 것이요. 낮고자 하면 반드시 자신을 높이게 되리라 하고 했습니다.
नम्र हुन चाहनेहरू निश्चय नै उच्च पारिनेछन्। प्रायः अवस्थामा सबै कुरा मानिसहरूका सोचाइ विपरीत, ठिक विपरीत भएको उदाहरणहरू हामीले धेरै भेटाउन सक्छौं।
늘 우리 사람의 생각하고는 정반대되는 입장에 놓여 있다는 사실을 발견할 수 있습니다.
यदि हामीमा शारीरिक र आत्मिक गरी दुई किसिमका सोचाइहरू छन् भने हामीले परमेश्वरको वचनलाई विकृत दृष्टिकोणले हेर्न पुग्छौं।
육에 대한 생각과 영에 대한 생각을 두 가지 생각을 동시에 갖게 된다라고 한다면 우리는 늘 굴절된 하나님의 그 말씀을 바라볼 수밖에 없습니다. 참되고 진실된 아주 똑바른 이런 하나님의 말씀을 발견할 수 없게 되기 때문에 하나는 버려야 되겠습니다.
त्यसैकारण परमेश्वरको साँचो र सत्य वचन भेटाउन नसक्ने भएकोले हामीले एउटा सोचाइलाई त्याग्नुपर्ने हुन्छ। परमेश्वरले शरीरमा मन लगाउनु मृत्यु हो, तर आत्मामा मन लगाउनु जीवन र शान्ति हो भन्नुभएको छ।
육의 생각은 사망이요, 영의 생각은 생명과 평강이라고 하셨다고 한다면 오직 그 생명과 평강만을 쫓게 된다면 다른 것이 바르게 보입니다.
तसर्थ हामीले जीवन र शान्तिलाई मात्र पछ्यायौं भने जे सही छ त्यसलाई नै सधैँ सही देख्नेछौं।
왜 좁은 길로 가라고 하셨는지 이유를 나중에 아실 것입니다.
परमेश्वरले साँघुरो बाटोमा हिँड्नु भन्नुको कारण हामीले पछि बुझ्नेछौं, अनि उहाँले बाङ्गो लट्ठीलाई सिधा भन्नुको कारण पनि हामीले पछि नै बुझ्नेछौं।
굽은 막대를 똑바르다라고 했는지 나중에는 알 겁니다. 왜?
किन होला?
그분의 말씀이 진리이기 때문에.
किनभने उहाँको वचन नै सत्यता हो।
참 이런 내용들이 성경책에 참 많이 나타나죠.
यस्ता कुराहरूलाई बाइबलमा धेरै पटक लेखिएको देख्न सकिन्छ। हामीले नबुझ्ने कुराहरू पनि धेरै छन्।
이해가 안 되는 부분들도 참 많습니다. 하나님을 사랑하는 왜 바울은 그렇게 핍박을 많이 받았고 진리를 하기 위해서 왜 그렇게 많은 순교자들을
परमेश्वरका प्रियजनहरूमध्ये पावलले किन त्यति धेरै सतावट भोगे र परमेश्वरले किन सत्यता जोगाउनको निम्ति त्यति धेरै शहीदहरूलाई मृत्यु भोग्न दिनुभयो?
오히려 로마인들을 하나님께서 벼락을 내리셔서 멸절시켜버리시고 그 예전에 모세에게 주신 그 능력처럼 10가지 재앙을 하나님 백성들을 괴롭히는 자들에게 내려서 멸절시킬 수도 있건만 왜 하나님의 백성들은 그 동네에서 핍박하면 저 동네로 가야 되고 저 동네에서 핍박하면 또 다른 동네로 왜 피해 다녀야 되느냐 이겁니다.
परमेश्वरले रोमीहरूलाई चट्याङले नष्ट गर्न सक्नुहुन्थ्यो अथवा मोशालाई शक्ति दिनुभए जस्तै आफ्ना प्रजाहरूलाई सताउनेहरूमाथि 10 विपत्ति झारिदिन पनि सक्नुहुन्थ्यो। एउटा सहरमा सतावट आइपर्दा परमेश्वरका प्रजाहरू किन अर्को सहरमा भागेर जानुपर्ने भएको होला? हामीले किन त्यसो गर्नुपर्ने भएको होला?
이런 문제가 결국은 하나님 그 뜻 가운데서 결국은 그 굽어 보였던 막대기가 굽은 것이 아니라 그것이 바로 바른 것이었다라는 사실들을 하나님께서 최후에 이제 그 알게 해주실 겁니다.
ती सबै कुराहरू परमेश्वरको इच्छा बमोजिम भएका थिए। अनि त्यो बाङ्गो देखिएको लट्ठी वास्तवमै बाङ्गो थिएन, तर सिधा थियो भन्ने कुरा परमेश्वरले हामीलाई अन्त्यमा थाहा दिनुहुनेछ।